If I had a flower for every time I thought of you, I could walk in my garden forever. यदि हरेकपल्ट तिमीलाई सम्झँदा मैले एउटा फूल प्राप्त गर्ने भएको भए म अहिले आफ्नो फुलै फुलको बगैँचामा हिँडिरहेको हुन्थेँ।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
तपाईँ आफ्नो प्रिय मान्छेलाई, आफ्नो मन मन्दिरमा सजिएको मान्छेलाई दिनमा कतिपल्ट सम्झनुहुन्छ? कम्तीमा पनि दुई पटक सम्झनुहुन्छ, बिहान उठ्ने बित्तिकै अनि रातमा सुत्नु अघि। एउटा सत्य कुरा भन्दैछु म आफैले पनि भोगेको कुरा। जुन मान्छेलाई हामी बिहान उठ्ने बित्तिकै, निद्राबाट बिउझने बित्तिकै सम्झन्छौँ, झलक्क आउँछ मस्तिष्कमा त्यो आकाशमा बिजुली चम्के जस्तो गरेर, अनि राति सुत्ने बेलामा पनि फेरि चम्कन्छ झल्याक झुलुक। त्यसरी नै तपाईँले सबैभन्दा माया गर्ने मान्छे त्यही नै हो। अब भन्नुहोस्, तपाईँले उसलाई दिनमा कतिपल्ट सम्झनुहुन्छ? गनेर को बस्छ र? कता हो भित्तामा यस्तो लेखेको देखेको थिएँ मैले, तपाईँले पनि कतै देख्नुभएको हुनसक्छ। यस्तो लेखेको थियो, तिमीलाई सधैँ सम्झन्छु त भन्दिनँ, तर तिमीलाई भुलेको कुनै पल छैन। विशेष गरेर केटी मान्छेहरूलाई भन्दैछु म आज, तपाईँ कसैको गर्लफ्रेन्ड हुनुहुन्छ भने आफ्नो बोयफ्रेन्डलाई दिनमा कति समय बिर्सनुहुन्छ? तपाईँ कतिको भरपर्दो र असल गर्लफ्रेन्ड हुनुहुन्छ? असल हुनुहुन्छ भने धेरै राम्रो, तपाईँको बोयफ्रेन्ड एकदमै भाग्यमानी हुनुहुन्छ। आफू कसरी अझै असल बन्ने, कसरी बेस्ट गर्लफ्रेन्ड बन्ने भन्ने कुराले मस्तिष्कलाई घुमाइरहेको छ भने रेडियोको भोल्युम ठुलो पार्नुहोस्, तर अरूलाई डिस्टर्ब नगर्ने गरी, असर नपर्ने गरी। शान्त भएर, एकाग्र भएर जम्मा जम्मी 15वटा महत्त्वपूर्ण कुराहरू सुन्नुहोस्, जसलाई जीवनमा पछ्याउँदै जानुभयो, कार्यान्वयन गर्दै जानुभयो भने तपाईँ एकदमै पर्फेक्ट गर्लफ्रेन्ड बन्न सक्नुहुनेछ अनि संसारका भाग्यमानी केटाहरूको सङ्ख्यामा पनि थप हुनेछ। नयाँ वर्ष 2074को लागि भनेर तपाईँको लागि मेरो तर्फबाट एउटा विशेष उपहार पनि छ आजको एपिसोडमा। उपहारको कुरा पर्यो, कार्यक्रमको अन्तिममा दिनेछु, सुनिराख्नुहोस् है। त आउनुहोस्, मायाको यो बगैँचामा सँगसँगै हिँडेर जिन्दगीको केही टुक्रा क्षणलाई सुमधुर बनाऊ। म तपाईँमा हराउँछु, तपाईँ ममा हराउनुहोस्।
हराए म तिम्रो कमल झै नयनमा, म त्यो रूपको मोहनीमा हराए। हराए म तिम्रो कमल झै नयनमा, म त्यो रूपको मोहनीमा हराए।
भुली सारा दुनियाँ भुली आफूलाई, भुली सारा दुनियाँ भुली आफूलाई, तिमीलाई मैले अति मन पराए, तिमीलाई मैले अति मन पराए।
विशेष गरी केटी मित्रहरूलाई लक्षित गरेर टिप्स दिँदैछु म आज। आफ्नो बोयफ्रेन्डको नजरमा सधैँ राम्री देखिरहन सबै गर्लफ्रेन्डहरूलाई मन लाग्छ। आफ्नो बोयफ्रेन्डले सधैँ "You are the best lady of the world, you are very very cute" भनेको सुन्न पनि असाध्यै मन लाग्छ होला। तपाईँको बोयफ्रेन्डलाई यी शब्दहरू भन्ने स्थानमा कसरी पुर्याउने त? शान्त भएर बस्नुभएका मेरा प्रिय प्रिय मित्रहरू, सुरु गर्दैछु पर्फेक्ट गर्लफ्रेन्ड हुनको लागि तपाईँमा हुनुपर्ने अथवा तपाईँले गर्नुपर्ने 15वटा कुराहरूमध्येको पहिलो कुराबाट। पहिलो कुरा हो, तपाईँ राम्री देखिनुहोस्, एकदम ब्युटिफुल देखिनुहोस्। पर्फेक्ट गर्लफ्रेन्ड त्यो हो जो जहिले पनि आफ्नो बोयफ्रेन्डको अगाडि आफ्नो ब्युटिफुल अनुहारलाई अझै मन्त्रमुग्ध पार्ने रूपमा सिँगारेर प्रस्तुत हुन्छन्। धेरै केटी मान्छेहरूलाई के थाहा हुन्छ भने हामी केटा मान्छेहरू एकदमै भिजुअल क्रिएचरहरू हौँ। सुन्दर सुन्दर अनुहार, सलक्क मिलेको जिउडाल, मिठो मुस्कान भएकी केटी मान्छेहरू देखेपछि त के चाहियो र? कसरी भेटौँ भेटौँ, कसरी बोलौँ बोलौँ लागिहाल्छ केटा मान्छेलाई। आफ्नै गर्लफ्रेन्ड, आफ्नै प्रेमिका, आफ्नै जीवन सङ्गिनीमा ती कुराहरू देख्न पाउँदा आफूलाई असाध्यै भाग्यमानी सम्झन्छौँ हामी केटा मान्छेहरू। जस्ती भए पनि के भएर आफूलाई माया गर्ने मान्छे छँदैछ भनेर आफ्नो सुन्दरताको ख्याल गर्न छोड्ने काम नगर्नुहोस्। आफ्नो सुन्दरतालाई टिकाइराख्नुहोस्, सक्दो सुन्दर बन्ने कोसिस गर्नुहोस्। बडी लोसनहरू प्रयोग गर्नुपर्छ कि के गर्नुपर्छ हामीलाई थाहा छैन, हामी केटा मान्छेहरूलाई धेरै थाहा हुँदैन। नरम चम्किलो हेरिरहँ छौँ छौँ लाग्ने आफ्नो छालाको गुणहरूलाई सधैँ कायम राख्नुहोस्। धेरै गुलियो र चिल्लो कुराहरू खान बन्द गर्नुहोस्, किनकि तपाईँको शरीरलाई धेरै नै मोटो र भद्दा बनाउने काम गर्छन् यिनीहरूले। अब दोस्रो पोइन्ट पनि भन्दैछु म तपाईँलाई। दोस्रो पोइन्ट के हो भने तपाईँ फुल जस्तै मुस्कुराउनुहोस्, फुलको जस्तै सुवास लिएर उपस्थित हुनुहोस् आफ्नो बोयफ्रेन्डको अगाडि। कुनै पनि केटा मान्छेको लागि सबैभन्दा मिठो कुरा भनेको सम्भवतः आफ्नी गर्लफ्रेन्डको मुस्कान नै हुनुपर्छ। अनि केटी मान्छेहरू तपाईँले दिने सुवासले कुनै केटा मान्छेलाई, तपाईँको बोयफ्रेन्डलाई पुरै डुबाइदिन सक्छ मायामा। तपाईँको वासना उसको हृदयको गहिराईमा गएर बस्न सक्छ। त्यसपछि त के चाहियो र? ऊ जति नै भुलक्कड भए पनि तपाईँको स्विट स्विट स्मेल उसको सम्झनामा सधैँ ताजा रहनेछ। भनेपछि एकदमै बेग्लै, एकदमै युनिक वासना दिने पर्फ्युम त प्रयोग गर्नै पर्यो केटी मान्छेहरू। आफ्नो पार्टनरको मनलाई हल्कासँग हिर्काइरहनु पर्यो नि, काउकुती लगाइरहनु पर्यो नि, हो कि होइन? के गर्ने, मायाको कुरा पर्यो, यस्तै हुन्छ, मिठो मिठो। अब तेस्रो पोइन्ट पनि भन्दैछु। आफ्नो पार्टनरका केही बानी बेहोराहरू तपाईँलाई चित्त नबुझ्ने खालको हुन सक्छन्। कहिलेकाहीँ उसले तपाईँलाई मन नपर्ने काम गर्न सक्छ। त्यस्तो बेलामा सही तरिकाले प्रस्तुत हुनुहोस्। उसको गल्ती औल्याइदिनको लागि अनि सुधार गराउनको लागि सही तरिका अपनाउनुहोस्। ठुलो ठुलो आवाज नगर्नुहोस्। कुनै बच्चासँग कुरा गरे जस्तो नरम शालीन आवाजमा उसँग कुरा गर्नुहोस्। जस्तो कि तपाईँ विवाहित हुनुहुन्छ र तपाईँको श्रीमान राति ढिला मात्र घरमा आउनुहुन्छ, तपाईँ उहाँलाई छिटो आउने गराउन चाहनुहुन्छ भने दिनभरि कहाँ कहाँ डुलिराखेको, घरमा समयमा आउन सकिन्न, भोलिदेखि समयमा आउने, नत्र बाहिरतिर बसे हुन्छ, घरमा आउनु पर्दैन। त्यस्तो भन्नुको साटो हुन त काम भएरै त ढिलो भयो होला, तर साँझ पर्न लाग्यो कि तिमी आउने बाटो हेरिरहन मन लाग्छ, कति बेला देख्न पाइएला जस्तो हुन्छ, अलि छिटो आउने कोसिस गर न है। यस्तो भनेर हेर्नुहोस् त, भोलिपल्टैदेखि सुधार देख्नुहुनेछ तपाईँले। मायामा शक्ति हुन्छ भनेको यही त हो नि। महिला मित्रहरू, केटी साथीहरू, आफ्नो शक्तिको प्रशस्त प्रयोग गर्नुहोस्, सही ठाउँमा प्रयोग गर्नुहोस्। संसारलाई मायाको गहिराईमा डुबाइरहनको लागि तपाईँको ठुलो भूमिका छ, बुझ्नुभयो? अब चौथो कुरातर्फ लागौँ। चौथो कुरा एकदमै सिम्पल छ, सामान्य कुरा हो, उसलाई माया गर्नुहोस्।
हुन त म माया गर्छु भनेर कसैलाई माया गरिने होइन, तैपनि म यहाँ के भन्न खोज्दैछु भने तपाईँ जसलाई माया गर्नुहुन्छ नि उसैलाई नै आफ्नो बोयफ्रेन्ड बनाउनुहोस्। अझ भन्न खोजेको के भने बोयफ्रेन्डको अर्थ केटा साथी त हो नि भनेर आफ्नो जुनसुकै साथीलाई तिमी मेरो बोयफ्रेन्ड हौ भनेर नभन्नुहोस्, किनकि इङ्ग्लिसमा बोयफ्रेन्ड अनि गर्लफ्रेन्ड भन्ने शब्दहरूले विशेष अर्थ राख्दछन्। पर्फेक्ट गर्लफ्रेन्डले आफ्नो केटालाई, आफ्नो बोयफ्रेन्डलाई सबैभन्दा बढी माया गर्नुपर्छ र गर्छिन् पनि। आफ्नो बोयफ्रेन्डको खुसी र सन्तुष्टिको लागि जुनसुकै कुरा गर्नको लागि पनि उनी तयार हुन्छिन्। उसलाई माया गर्नु भनेको वास्तविक गर्लफ्रेन्ड हुनुको पहिलो खुड्किलो हो। तपाईँले उसलाई धेरै माया गर्नुहुन्छ भन्ने कुरा उसले थाहा पाउनुपर्ने हुन्छ, अनुभव गर्नै पर्ने हुन्छ, तपाईँले अनुभव गराउनु पर्यो। यदि तपाईँ उसलाई प्रेम गर्नुहुन्छ भने मौका पाउनुभयो कि I love you भन्न कन्जुस्याइँ गर्दै नगर्नुहोस्, I love you भनिरहनुहोस्। बेला मौकामा चान्स मिल्यो कि डान्स गर्नुहोस्।
आँखामा आएर मनमा, मनदेखि मुटुमा, मुटुदेखि मेरो आत्मामा।
आँखामा आएर मनमा, मनदेखि मुटुमा, मुटुदेखि मेरो आत्मामा। I feel I'm in love with you. I'm scared of losing you. Wanna spend my whole life with you. Baby, I love you. Baby, I love you.
आज म तपाईँलाई यो दुनियाँको सबैभन्दा असल गर्लफ्रेन्ड हुनको लागि तपाईँसँग हुनुपर्ने 15वटा लक्षणहरू भन्दैछु। 4वटा लक्षणहरू त मैले भनिसकेको छु, सुन्नुभयो होला, मनन पनि गर्नुभयो होला, त्यस्तै बन्ने प्रण पनि गर्नुभयो होला। अब पाँचौं गुण पनि भन्दैछु। पाँचौं गुण के हो भने आफू जस्तो भए पनि त्यति सुन्दर हुनुहुन्न भन्ने तपाईँलाई लाग्छ भने पनि त्यो कुरा मनबाट हटाउनुहोस्, आफूलाई एकदमै माया गर्नुहोस्। मानौ तपाईँ एकदमै मोटी हुनुहुन्छ र त्यसमा तपाईँ खुसी हुनुहुन्न। आफू त मोटी छु, मेरो जिउ भद्दा छ भनेर हरेक दिन 20 पटक दोहोऱ्याउनुहुन्छ, आफ्नो बोयफ्रेन्डलाई पटक पटक भन्ने गर्नुहुन्छ भने त्यो पटक्कै राम्रो होइन। तपाईँको बोयफ्रेन्डले पनि सोच्न थाल्नुहुनेछ कि तपाईँ राम्री हुनुहुन्न। यदि तपाईँले आफूलाई माया गर्न थाल्नुभयो भने तपाईँ आत्मविश्वासी हुनुहुनेछ, तपाईँमा सकारात्मक ऊर्जाको विकास हुनेछ र त्यसले अरू मान्छेको ध्यान तपाईँतिर खिच्दछ। हरेक दिन जब तपाईँ ऐनामा हेर्नुहुन्छ, आफैलाई हेरेर भन्नुहोस्, I love you, you are beautiful, you will have an awesome day today. आफैलाई तिमी एकदम सुन्दर छेउ, म तिमीलाई माया गर्छु भनेर ऐना अगाडि बसेर हेर्नुहोस् अनि भन्नुहोस्। हरेक दिन तपाईँले यति नै थोरै कुराहरू भन्नको लागि खर्चिने 5 सेकेन्ड समय जुन छ, त्यो समयले तपाईँको जीवनमा परिवर्तन ल्याइदिन सक्छ। हरेक केटा मान्छेलाई त्यस्ती पार्टनरको चाहना हुन्छ जसले आफूमा सकारात्मक ऊर्जाको विकास गर्दछ, सधैँ मिठो मुस्कान छर्छ र जीवन जे जस्तो भए पनि खुसी साथ इन्जोय गर्छ। अब छैटौँ कुरा पनि भन्दैछु तपाईँलाई, आफ्नो पार्टनरलाई ईर्ष्या गर्ने या भनौँ जेलियस हुने ठाउँ नदिनुहोस्। राम्री गर्लफ्रेन्ड हुनको लागि, पर्फेक्ट गर्लफ्रेन्ड हुनका लागि तपाईँ इमान्दार त हुनुपर्छ नै, त्यसबाहेक आफ्नो बोयफ्रेन्डलाई ईर्ष्या गर्ने ठाउँ पनि दिनु हुँदैन। यदि तपाईँ आफ्नो बोयफ्रेन्डलाई प्रेम गर्नुहुन्छ भने उसकै अघि अरू केटाहरूसँग जिस्कने काम नगर्नुहोस्। उसलाई के अनुभव गराउनुहोस् भने तपाईँलाई ऊ भए पुग्छ, अरू कोही पनि चाहिँदैन। तपाईँलाई उसको मात्र चासो भएको कुरा देखाएर उसको विश्वास जित्नुहोस्, जसले गर्दा तपाईँको पार्टनरले ईर्ष्या गर्नका लागि कुनै निहुँ नै नभेटाओस्, जियलस हुनको लागि कुनै ठाउँ नै नभेटियोस्। उसको फोनको रिङटोन बज्यो कि कसले फोन गरेछ, किन गरेछ भनेर सोधीखोजी गर्ने काम पनि नगर्नुहोस्। उसको मोबाइलमा मेसेजहरू चेक गर्ने, इमेलहरू चेक गर्ने काम पनि नगर्नुहोस्, किनकि तपाईँले त्यसो गर्दा उसलाई पिजडामा थुनिएको जस्तो अनुभव हुन थाल्छ र उम्कन प्रयास गर्न थाल्छ। मुख्य कुरा आफ्नो पार्टनरलाई अविश्वास नगर्नुहोस्। अब सातौं कुरा पनि भन्दैछु म तपाईँलाई। सातौं कुरा के हो भने आफ्नो पार्टनरका शारीरिक र मानसिक आवश्यकताहरू सक्दो पुरा गर्ने कोसिस गर्नुहोस्। यो मामिलामा तपाईँ उसको लागि व्यक्तिगत देवीको रूपमा प्रस्तुत हुनुहोस्। अब आठौं पोइन्ट पनि भन्दैछु। आठौं पोइन्ट के हो भने तपाईँलाई खासै खाना पकाउन आउँदैन रे मानौ, तपाईँलाई जस्ट अन्डा बोइल गर्न आउँछ, अरू धेरै खानेकुराहरू पकाउन आउँदैन रे भने पनि कुनै कुरा पकाउन आउँदैन भनेर नभन्नुहोस्। तपाईँको हातले बनाएको उसिनेको अन्डा मात्र भए पनि खुवाउनुहोस्। हामी केटा मान्छेहरूको एउटा इच्छा के हुन्छ भने हामी आफ्नो पार्टनरले आफ्नै हातले बनाएको खाना खान चाहन्छौँ। तपाईँको सिप जाँच्नको लागि होइन कि तपाईँको माया मिसिएको खानाको स्वाद लिनुको आनन्द बेग्लै हुन्छ। जागिरे अथवा आफ्नो व्यापार व्यवसायमा अति व्यस्त महिला मित्रहरूले पनि सुन्दै हुनुहुन्छ होला मेरो कुराहरू। दिनभरि आफ्नो काममा व्यस्त भएपछि तपाईँसँग समय, शक्ति र जाँगर पनि नहुन सक्छ, तर सम्भव भएसम्म कुनै न कुनै कुरा आफै पकाएर तपाईँ पनि खानुहोस् र आफ्नो पार्टनरलाई पनि खुवाउनुहोस्। सँगै बसेर खानुहोस्, अत्यन्त रमाइलो हुनेछ। तपाईँ नम्बर 1 पार्टनर बन्न सक्नुहुनेछ। अब फटाफट म तपाईँलाई नौौं पोइन्ट पनि भन्दैछु, तपाईँले के के गर्नुपर्छ जसको कारणले तपाईँ असल गर्लफ्रेन्ड हुन सक्नुहुन्छ, बेस्ट गर्लफ्रेन्ड बन्न सक्नुहुन्छ। 9 नम्बर के हो भने उसलाई बेला बेलामा सरप्राइज दिनुहोस्, आश्चर्यजनक खुसी प्रदान गर्नुहोस्, हरेक स्पेसल मौकाहरूमा गिफ्टहरू, उपहारहरू पनि दिनुहोस्। स्विट स्विट केटी मान्छेहरू, भन्नुहोस् त, जब नयाँ वर्ष आउँछ, दसैँ आउँछ, ईद आउँछ, क्रिसमस आउँछ, भ्यालेन्टाइन्स डे आउँछ, तपाईँको मनमा के के कुराहरू चलिरहेको हुन्छ? अवश्य पनि आफ्नो बोयफ्रेन्डले के कस्तो गिफ्ट देला भन्ने कुरा घुमिरहेको हुन्छ दिमागको वरिपरि। प्राय केटा मान्छेहरूले गिफ्ट के दिने भनेर त सोच्ने गर्छन् र कमैले मात्र आफ्नी गर्लफ्रेन्डले के गिफ्ट देलिन् भनेर सोध्छन्। कतिलाई त गर्लफ्रेन्डले पनि गिफ्ट दिने हो र भन्ने लाग्न सक्छ। केटी मित्रहरू, अब सोच्नुहोस् त, त्यस्तो सोच राख्ने तपाईँको बोयफ्रेन्डलाई तपाईँले नै पहिला गिफ्ट दिनुभयो भने सरप्राइज भयो कि भएन? यही त हो नि तपाईँको पार्टनरको नजरमा राम्री पार्टनर भएर रहने एउटा अचुक उपाय। अरू केटी मान्छेले जुन तरिका अपनाउँदैनन् या त थोरैले मात्र अपनाउने गर्छन् आफ्नो पार्टनरलाई सरप्राइज दिनको लागि, तपाईँले भने त्यही तरिका नै प्राय जसो अपनाउनुहोस्। अरूले भन्दा युनिक र स्विट तरिका छनौट गर्नुहोस्। अब नम्बर 10, उसको कदर गर्नुहोस् र प्रोत्साहन पनि दिनुहोस्। बदलामा तपाईँले पनि ऊबाट त्यस्तै प्रतिक्रिया पाउनुहुनेछ। तपाईँले आफ्नो बोयफ्रेन्डले गरेका कामहरूको कदर गर्नुहुन्छ र उसलाई प्रोत्साहित गर्नुहुन्छ भन्ने कुराको अनुभूति दिलाउनुहोस्। जब उसले तपाईँको लागि कुनै राम्रो काम गर्छ, जब उसले तपाईँलाई विशेष प्रकारको माया प्राप्त भएको अनुभूति दिलाउँछ, तपाईँले पनि आफ्नो लागि ऊ कतिको महत्त्वपूर्ण छ, उसको कारण तपाईँ कतिको खुसी हुनुहुन्छ भन्ने कुराको जानकारी उसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिइरहनुपर्छ। के कुराको ख्याल गर्नुहोस् भने केटा मान्छेले जहिले पनि तपाईँलाई खुसी राख्न चाहन्छन्। हामी केटा मान्छेहरूले जे गर्दा तपाईँ झन खुसी हुनुहुन्छ नि, तपाईँलाई सधैँ त्यस्तै या त्योभन्दा बढी खुसी प्रदान गर्नको लागि हामी प्रयासरत हुन्छौँ। हामीलाई अझै हौसला बढ्छ। तर जब तपाईँ दुखी हुनुहुन्छ, हामीलाई लाग्छ हामी जीवनमा असफल हुँदैछौँ। त्यसैले के गर्नुहोस् भने नि, आफ्नो बोयफ्रेन्डलाई जहिले पनि कुरा गर्दाखेरि उसले के गर्दा तपाईँ दुखी हुनुहुन्छ भन्ने कुरा पटक पटक दोहोऱ्याएर भन्नुभन्दा के गर्दा तपाईँ खुसी हुनुहुन्छ, उसले के के गरेको तपाईँलाई मनपर्छ भन्ने कुरा चाहिँ भन्नुहोस्। अनि हेर्नुहोस् तपाईँको बोयफ्रेन्ड तपाईँलाई खुसी राख्नका लागि कसरी खटिरहेको हुन्छ।
तेरे सामने आ जाने से ये दिल मेरा धड़का है, ये गलती नहीं है तेरी, कसूर नजर का है। जिस बात का तुझको डर है वो करके दिखा दूंगा। ऐसे ना मुझे तुम देखो, सीने से लगा लूंगा, तुमको मैं चुरा लूंगा, तुमसे दिल में छुपा लूंगा। ऐसे ना मुझे तुम देखो, सीने से लगा लूंगा, तुमको मैं चुरा लूंगा, तुमसे दिल में छुपा लूंगा।
अब 11औं पोइन्ट भन्दैछु म तपाईँलाई, 11औं कुरा जो तपाईँले ध्यान दिनुपर्छ असल गर्लफ्रेन्ड हुनको लागि। 11औं कुरा के हो भने तपाईँहरू एक अर्काको पार्टनर हुनुहुन्छ भन्ने कुरा नबिर्सनुहोस्। पर्फेक्ट गर्लफ्रेन्ड भनेको पर्फेक्ट नै हुन्छ, किनकि उनले आफ्नो बोयफ्रेन्डलाई सफलता प्रदान गर्नका लागि उसको सम्पूर्ण क्षमता प्रयोग गरेर अगाडि बढ्नको लागि सक्दो सहयोग गर्छिन्। मलाई सुनिराख्नु भएको केटी मान्छेहरू, तपाईँ कतिको पर्फेक्ट गर्लफ्रेन्ड हुनुहुन्छ त्यो त मलाई थाहा छैन। कतिजनाको त गर्लफ्रेन्ड बन्ने बेला नै आइसकेको छैन होला, कसैप्रति हल्का हल्का आकर्षण मात्र विकसित भएको पनि हुनसक्छ। तर जे भए पनि तपाईँलाई काम लाग्ने कुरा भन्दैछु म, एउटी गर्लफ्रेन्डसँग आफ्नो बोयफ्रेन्डलाई मोटिभेट गर्ने, उसलाई परिवर्तन गर्न सक्ने शक्ति हुन्छ। उसको खराब बानी बेहोरा छ भने पनि तपाईँले बदल्न सक्नुहुन्छ, सही मार्गमा ल्याउन सक्नुहुन्छ। त्यसो गर्न सक्नुभयो भने अवश्य पनि तपाईँ गुड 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 गर्लफ्रेन्ड हुनुहुनेछ। यदि तपाईँ पर्फेक्ट गर्लफ्रेन्ड हुनुहुन्छ भने तपाईँ कहिल्यै पनि स्वार्थी बन्नुहुन्न। आफ्नो बोयफ्रेन्डलाई जहिले पनि उसको प्रगतिको लागि साथ दिनुहुन्छ। हरेक सुख दुःख अनि हाँसो पीडामा उसलाई साथ दिइरहनुहुन्छ। अब म तपाईँलाई 12औं पोइन्ट पनि भन्दैछु। तपाईँ असल गर्लफ्रेन्ड हुनको लागि तपाईँले अपनाउनु पर्ने 12औं कुरा, तपाईँले ध्यान दिनुपर्ने कुरा। 12औं कुरा के हो भने रिलेसनसिपको पछि लागेर आफ्नो जीवन नबिर्सनुहोस्। आज तपाईँ उसको गर्लफ्रेन्ड हुनुहुन्छ र तपाईँहरूले भविष्यको योजना पनि बनाउनु भएको हुन सक्छ। भोलिको कुरा कसैलाई थाहा हुँदैन। 5 वर्षपछि पनि उसले तपाईँलाई अनि तपाईँले उसलाई अहिले जति नै प्रेम गर्नुहुनेछ भन्ने छैन। मान्छेको मन आजको भोलि पनि बदलिन सक्छ। अझ तपाईँ सानो उमेरकी हुनुहुन्छ भने अहिले नै बिहे गरेर जिन्दगी बिगार्ने कुरा आउँदैन।
रिलेसनसिपमा हुनुहुन्छ, केही छैन। बिहे गर्नका लागि त आफूमा परिपक्वता आउनु पर्यो नि, होइन? केही वर्ष पर्खनु पर्यो। यसै बीचमा तपाईँको विचारमा परिवर्तन आउन सक्छ। तपाईँको लागि उपयुक्त व्यक्ति भनेर कोही नयाँ मान्छे आउन सक्छ, तपाईँको पार्टनरको जीवनमा पनि आउन सक्छ। मैले भन्न खोजेको कुरा के हो भने आफ्नो पार्टनरको प्रेममा डुबेर आफ्नो पढाइ, व्यक्तिगत प्रगति, नातागोता, साथीसङ्गी, जीवनको लक्ष्य सबैलाई छोड्नुभयो भने तपाईँ शारीरिक रूपमा, मानसिक रूपमा अनि आर्थिक रूपमा पनि आत्मनिर्भर बन्न सक्नुहुन्न। र यिनै गुण भएकी कुनै केटीले तपाईँको स्थान लिन सक्छिन्। गर्लफ्रेन्ड तपाईँ भए पनि श्रीमती अर्कै बन्न सक्छिन्। के गर्ने, संसारमा प्रतिस्पर्धा छ, मायामा पनि प्रतिस्पर्धा छ। अर्को कुरा, यदि तपाईँ आफ्नो व्यक्तिगत प्रगति सबै कुरा छोडेर आफ्नो बोयफ्रेन्डलाई मात्र सबै कुरा सम्झेर लाग्नुभयो भने कुनै कारणले तपाईँ बिचमा ब्रेकअप भयो अथवा कुनै दुर्घटनाको कारण तपाईँले उसलाई गुमाउनु भयो भने आफूलाई सम्हाल्नको लागि तपाईँसँग केही पनि हुँदैन। के गर्ने, कसैको गर्लफ्रेन्ड कसैको बोयफ्रेन्ड बन्न त्यो पनि एकदमै गाह्रो कुरा हो। अब 13औं पोइन्ट भन्दैछु। यदि तपाईँ उसको पहिलो गर्लफ्रेन्ड हुनुहुन्न, यानि कि तपाईँभन्दा पहिले पनि उसका गर्लफ्रेन्डहरू थिए भन्ने कुरा तपाईँलाई थाहा छ, या भनौँ तपाईँको बोयफ्रेन्डले नै तपाईँलाई भनेको थियो भने के कारणले उनीहरूको रिलेसनसिप ब्रेक भएको थियो बुझ्नुहोस्, थाहा पाउने कोसिस गर्नुहोस्। उसका पहिलेका गर्लफ्रेन्डहरूमा रहेका कमी कमजोरीहरूलाई थाहा पाउने प्रयत्न गर्नुहोस् र उनीहरूभन्दा राम्रो बन्ने, राम्रो बानी बेहोरा देखाउने प्रयत्न गर्नुहोस्। तपाईँ संसारको सबैभन्दा स्मार्ट, सबैभन्दा स्विट, सबैभन्दा हट केटी मान्छे हुनुपर्छ त्यस्तो भन्न खोजेको होइन कि उसले अनुभव गरेका सबै गर्लफ्रेन्डहरूभन्दा तपाईँ अगाडि हुनुहुन्छ भन्ने कुराको महसुस तपाईँले आफ्नो बोयफ्रेन्डमा दिलाउन सक्नु पर्यो। त्यसपछि त के चाहियो र तपाईँ जस्तै संसारकै सबैभन्दा सुन्दर स्त्रीलाई प्राप्त गरेको खुसियालीमा आफूलाई सबैभन्दा भाग्यमानी पुरुष भएको महसुस गर्दाको मजा, my dear dear friends, सबै सबैले त्यो मजा कहाँ प्राप्त गर्न सक्छन् र सबै सबैको गर्लफ्रेन्ड तपाईँ जस्तो कहाँ हुन्छन् र सबै सबैका गर्लफ्रेन्डले कार्यक्रम गार्डन अफ लभ कहाँ सुन्न पाउँछन् र? अब 14औं कुरा पनि भन्दैछु, 14th point. 14औं कुरा के हो भने आफ्नो बोयफ्रेन्डलाई प्रशस्त ठाउँ दिनुहोस्, आफैले मात्र बाँधिराख्न नखोज्नुहोस्। कति केटी मान्छेहरूले के गर्छन् भने आफ्नो बोयफ्रेन्डलाई 24 घण्टा फोन गरिराख्ने, भेट्न बोलाइराख्ने, उसलाई कहिले पनि स्वतन्त्र हिँड्न नदिने, आफूहरूसँग राखिरहन खोज्छन्। अवश्य पनि त्यो तपाईँको प्रेम व्यक्त भएको हो। तपाईँ उसलाई धेरै प्रेम गर्नुहुन्छ, एकदमै राम्रो, I like it. तर अफिसमा राम्ररी काम गर्न पनि दिएको छैन, फोन बजेको बजै छ, राम्ररी पढ्न पनि दिएको छैन, कहिले खाँदा खाँदै फोन आउँछ, हरेक बिदाको दिन पुरै दिन तपाईँको लागि समर्पित गर्नुपर्छ उसले। त्यस्तो छ भने चाहिँ उसले बिस्तारै तपाईँबाट स्वतन्त्र हुने बाटोहरू खोज्न थाल्छ। उसलाई दबाब दिने, अनेक कुराहरूको माग गरिराख्ने, ऊ कहाँ छ, किन त्यहाँ गएको छ, कोसँग छ, घरमा कतिखेर पुग्छ, उसले यस्तो किन गर्यो, त्यस्तो किन गरेन जस्ता कुराहरू सोधपुछ गरिराख्नुभन्दा, उसलाई जाँचिराख्नुभन्दा उसलाई स्वतन्त्र रहन दिनुहोस्। तपाईँ उसलाई जति स्वतन्त्र छोड्नुहुन्छ उति नै उसमाथि नियन्त्रण राख्न सक्नुहुन्छ। जति उसलाई विश्वास गर्नुहुन्छ उति उसले पनि तपाईँलाई विश्वास गर्छ। अब अन्तिम पोइन्टको पालो, 15औं पोइन्ट म तपाईँलाई भन्दैछु। बेस्ट गर्लफ्रेन्ड हुनको लागि, असल गर्लफ्रेन्ड हुनको लागि, राम्री गर्लफ्रेन्ड हुनको लागि तपाईँले अपनाउनु पर्ने तपाईले ध्यान दिनुपर्ने 15औं कुरा म तपाईलाई भन्दैछु। 15औं कुरा के हो भने नियमित रूपमा व्यायाम गर्ने बानी गर्नुहोस्। भन्न खोजेको दिनहुँ जसो शारीरिक एक्सर्साइजहरू गर्नुहोस्। तपाईँ जति राम्रो देखिनुहुन्छ, आफ्नो छालालाई जति मुलायम नरम बनाउनुहुन्छ, आफ्नो बोयफ्रेन्डको अगाडि अझै आकर्षित देखिनुहुन्छ। धेरै केटी मान्छेहरूले आफ्नो अनुहारको ख्याल त गर्छन्, छालाको पनि ख्याल राख्छन्, तर शरीरको आकारको ख्याल राख्दैनन्। खास गरी सहरी क्षेत्रमा बस्ने केटी मान्छेहरूले। एउटा गीतको याद आयो, त्यो छ नि तिम्रो फिगर कोका कोला भन्ने एउटा गीत छ नि। पर्फेक्ट गर्लफ्रेन्ड हुन त आफ्नो शरीरको आकार पनि कोका कोलाको बोतल जस्तो स्लिम अनि आकर्षक बनाउनु पर्यो नि, बुझ्नुभयो? शरीर स्लिम हुनुका धेरै फाइदाहरू छन्। पहिलो कुरा त तपाईँ शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहुन्छ, तपाईँको यौन जीवन पनि सुमधुर हुन्छ। दोस्रो कुरा, आफ्नो पार्टनरको नजरलाई पनि कैद गरिराख्न सक्नुहुन्छ तपाईँले। अब नयाँ वर्षको उपहार तपाईँलाई दिने पालो आएको छ। मेरो शब्दमा सुरज सिंहको सङ्गीतमा मैले नै गाएको गीत नयाँ वर्ष 2074 को उपलक्ष्यमा तपाईँलाई पस्कन चाहन्छु।
रोजेको मैले हो तिमीलाई, रोजेको मैले हो तिमीलाई, आफ्नो बनाउन खोजे तिमीलाई। धरतीकी फुल तिमी, आकाशकी जुन तिमी, के भनी बोलाउ म तिमीलाई। रोजेको मैले हो तिमीलाई, रोजेको मैले हो तिमीलाई, आफ्नो बनाउन खोजे तिमीलाई। सौन्दर्यता की तिमी खानी, स्वर्गकी परीहरू की हौ रानी। सौन्दर्यता की तिमी खानी, स्वर्गकी परीहरू की हौ रानी। मायामा तिम्रो म त डुबिसके, सुम्पिसके सारा जिन्दगानी। सङ्गीतको धुन तिमी, नम्बरी सुन तिमी, के भनी बोलाउ म तिमीलाई। रोजेको मैले हो तिमीलाई, रोजेको मैले हो तिमीलाई, आफ्नो बनाउन खोजे तिमीलाई।
आजको लागि तपाईँ र म बीचको भेट पनि अन्त्यतिर आइपुगेको छ। सबैलाई माया गर्नुहोस्, सबैप्रति सकारात्मक सोच राख्नुहोस्, सबैसँग मिठो बोली र व्यवहार देखाउनुहोस्। बाँचुन्जेल सबैसँग सकेसम्म नजिक रहने प्रयास गर्नुहोस्। नववर्ष 2074 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको प्रेम जीवनमा अझै मिठा मिठा क्षणहरू ल्याउन सकोस् नयाँ वर्षले। तपाईँको जीवनमा सुख र खुसियालीले सधैँभरि बास गरिरहोस्। तपाईँ मेरो लागि अत्यन्तै प्रिय स्विट स्विट मान्छे हुनुहुन्छ। यस्तो प्रिय मान्छेलाई यसै गरी माया प्रेमका कुराहरूले सदा सर्वदा सिंचित गरिरहन पाऊँ।
मेरो यो मनमा तिमी छौ, मुटुको धड्कन तिमी हौ।
Love you, good night and bye bye.
मेरो यो मनमा तिमी छौ, मुटुको धड्कन तिमी हौ। एक्लो यो मेरो मनलाई आई अब सम्हालिदेऊ। धड्कनको सास तिमी, यो मनको प्यास तिमी, के भनी बोलाउ म तिमीलाई। रोजेको मैले हो तिमीलाई,
रोजेको मैले हो तिमीलाई, आफ्नो बनाउन खोजे तिमीलाई। धरतीकी फुल तिमी, आकाशकी जुन तिमी, के भनी बोलाउ म तिमीलाई। रोजेको मैले हो तिमीलाई, रोजेको मैले हो तिमीलाई, आफ्नो बनाउन खोजे तिमीलाई।